हेलो साथीहरू, नमस्कार। फेसबुकमा यो सेटिङ तपाईहरुले अन गर्नुभएको छ कि छैन हेर्नुहोला। प्रोफाइल खोल्नुहोस्। प्रोफाइलको यो तपाईको दाहिनेतिरको थ्री डटमा क्लिक गर्नुहोस्, तल जानुहोस्, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्, त्यस पछाडि सेटिङमा क्लिक गर्नुहोस्, त्यस पछाडि तपाईहरु स्क्रोल गर्नुहोस्, तल जानुहोस्, तल जानुहोस्, तल चाहिँ तपाईहरुले एउटा प्रोफेसनल मोड भन्ने अप्सन देख्नुहुन्छ। त्यसको तल चाहिँ तपाईहरुले how people can find and contact you भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि त्यहाँ तपाईहरु देख्नुहुन्छ how people can find and contact you मा तपाईहरुले त्यहाँनिर देख्नुहुन्छ who can send you friend request है त। हो, त्यो अप्सनलाई क्लिक गर्नुहोस्, सबैभन्दा फर्स्टको अप्सनलाई क्लिक गर्नुहोस्। त्यस पछाडि त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले every one, friends of friends र नो वान है। त्यहाँनिर तपाईले चाहिँ नो वान भन्ने अप्सनमा क्लिक गरेर सेभ गर्नुहोस्, किनभने एभ्री वानमा क्लिक गर्नुभयो भने तपाईलाई सबैजनाले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। फ्रेन्ड अफ फ्रेन्ड्सले गर्नुभयो भने साथीको साथीले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ है। अनि नो वानमा थिच्नु भने चाहिँ कसैले तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन, मात्र तपाईको आइकन फलो भन्ने आइकन देखिन्छ र त्यहाँ चाहिँ फलो मात्रै अप्सन हुन्छ है। त्यो अप्सनहरू तपाईहरु थिच्नुहोस् र नो वान अप्सनमा लगाएर चाहिँ सेभ गर्नुहोस्। यति गरिसके पछाडि तपाईहरुको चाहिँ फ्रेन्ड रिक्वेस्ट भन्दा पनि फलोवर्स बढ्छ, जसले चाहिँ तपाईहरुलाई चाहिँ फेसबुक मोनिटाइजेसनको लागि एकदमै सहयोग पुर्याउँछ। र फलोवर्स बढाउनलाई चाहिँ यो सेटिङ अवश्य पनि अन गर्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र भिडियोलाई सेयर पनि गरिदिनु होला आफूलाई इन्फर्मेटिभ भिडियो लाग्यो भने है। र यस्तै यस्तै इन्फर्मेटिभ सेटिङहरूको भिडियोहरू अझै चाहियो भने कमेन्ट गर्नुहोला, म सकभर हजुरहरूलाई चाहिँ यस्तै चाहिँ सेटिङका भिडियोहरू चाहिँ ल्याउनेछु। यति भन्दै यो भिडियोलाई मैले यहीँनिर टुङ्ग्याएँ। धन्यवाद।